Green Nepal Multicare Provision Private Limited, Satdobato, Lalitpur. यहाँ विश्वकै उच्च कोटिका सप्लिमेन्टहरू उपलब्ध छन्। सधैँ स्वस्थ, समृद्ध र खुसी रहिरहनका लागि हामीलाई सम्झनुहोस्।
नमस्कार दर्शकवृन्द, अलग स्टुडियोमा यहाँहरूलाई स्वागत छ। म नाकिम, क्यामेरामा हुनुहुन्छ अब्राम। यतिखेर हामी यो काठमाडौँको बहबरमल स्थित आर्ट काउन्सिलमा छौँ र यहाँ एउटा कला प्रदर्शनी चलिरहेको छ केही दिन यता र आज अन्तिम दिन हो। तर पनि यहाँ आउन छुट्नुभएकाहरूलाई यहाँको प्रदर्शनी यहाँहरूसम्म पुर्याउनको लागि हामी आज अन्तिम दिन भए पनि यहाँ आएका छौँ। र विशेष गरी यहाँ यतिखेर दुईजना दिवंगत कलाकारहरू शान्तकुमार राई र अर्जुन खालिङको स्मृतिमा कला प्रदर्शनी यहाँ प्रदर्शन गरिएको हो, यहाँ आयोजना गरिएको हो। र हामी यहाँहरूलाई यहाँ प्रदर्शन गरिएका पेन्टिङहरू हामी तपाईँहरूलाई चित्रकलाहरू देखाउनेछौँ। त्यसै गरी यहाँका कलाकारहरूसँग, आयोजकहरूसँग हामी केही कुराकानी पनि गर्नेछौँ। दर्शकवृन्द, यतिखेर हामीसँग नवेन्द्र लिम्बू हुनुहुन्छ। यो किराँत ललितकला समाजका उपाध्यक्ष उहाँ हुनुहुन्छ। सर, अलग स्टुडियोमा स्वागत छ।
हजुर नमस्ते। नमस्ते हजुर।
हजुर, यो संस्था किराँत ललितकला समाजले प्रदर्शनी आयोजना गरिरहेछ। यो संस्थाको बारेमा, आयोजक संस्थाको बारेमा बताइदिनुहोस् न।
अनि अब हाम्रो यो किराँत ललितकला समाज भनेपछि अब हामी किराँत भित्रको विभिन्न थरहरू होइन, जातिहरूभित्र हामी त्यो समूहको कलाकारहरू मिलेर हामीहरू यो जस हामीले यो प्रदर्शनी या त्यो कलाकारहरूको एउटा समाज जस्तै हो। अनि यो समाज अन्तर्गत चाहिँ हामी विभिन्न अब हाम्रो किराँती मा अब अलिकति किराँती संस्कृति जगेर्ना र अर्को विकासको लागि, संस्कृति विकास या कला विकासको लागि, कला अनुसन्धानहरूको लागि चाहिँ हामी त्यसमा चाहिँ त्यसको लागि चाहिँ हामी स्थापना भएको हो। अनि र त्यसमा त्यसकै उद्देश्य पुरा गर्नलाई चाहिँ हामी चाहिँ यसमा अहिले विभिन्न कला प्रदर्शनीहरू, विभिन्न कला सामग्रीहरू प्रचार प्रसार गरिराखेको छौँ।
दुईजना स्रष्टाहरूको सम्झनामा, स्मृतिमा यो प्रदर्शनी तपाईँहरूले आयोजना गर्नुभएको छ। यो प्रदर्शनीको बारेमा पनि छोटोमा भनिदिनुहोस् न।
हजुर, हाम्रो अब यहाँ पहिला हाम्रो फाउन्डिङ मेम्बर र उहाँ पूर्व अध्यक्ष शान्तकुमार राईज्यू, जो उहाँ चाहिँ 57 वर्षको उमेरमा र हाम्रो अर्जुन खालिङजी 42 वर्षको उमेरमा उहाँ चाहिँ हाम्रो पहिला चाहिँ फाउन्डिङ महासचिव पनि हुनुहुन्थ्यो होइन। अनि उहाँहरूको निधनमा चाहिँ हामीले चाहिँ उहाँहरूको श्रद्धास्वरूप, चिरस्मृति स्वरूप र थोरै अब हामी अर्थ सङ्कलनको एउटा कोष सङ्कलनको उद्देश्यले पनि हामी यो उहाँहरूको नाममा यो चित्रकला प्रदर्शन गरिरहेका छौँ।
उहाँहरूलाई कसरी सम्झनुहुन्छ होइन, र यो नयाँ पुस्ताले उहाँहरूबाट के सिक्नुपर्छ?
होइन, उहाँहरूको सबैभन्दा अब राम्रो उहाँहरू चाहिँ अलिकति दुवैजनामा भन्दा पनि विशेष गरी उहाँहरूले चाहिँ उहाँहरूको दुवैजनाको एउटा विशेषता चाहिँ के हो भने उहाँहरूले निकै संस्थाहरू जन्माइसक्नु भएको छ, जुन चाहिँ त्यो संस्थाहरूबाट चाहिँ धेरै कलाको एउटा विकासको लागि एउटा आधारभूत धरातल जस्तै थियो। र त्यो चाहिँ उहाँहरूको सबैभन्दा ठुलो उहाँहरूको निरन्तर सिर्जनाको बावजुद पनि यो चाहिँ उहाँहरूको त्यसलाई चाहिँ सायद नेपाली कला क्षेत्रमा उहाँहरूले धरातलहरू छोड्नु भएको चाहिँ सायद उहाँहरूको चाहिँ यो चाहिँ ऊ नै छ, बढी उल्लेखनीय नै छ उहाँहरूको योगदानमा चाहिँ। त्यही पनि उहाँहरू आफ्नो सृजनशील पक्षमा पनि उहाँहरू एकदम उहाँहरू आफै स्थापित भइसक्नु भएकोहरू, उहाँहरूले प्रसिद्धि कमाइसक्नु भएको थियो। अनि उहाँ अब हाम्रो शान्त सरको चाहिँ उहाँको चाहिँ रङहरूको मिठासता, रङहरूको गहनताहरू, माधुर्यहरू चाहिँ उहाँको नेपाली चित्रकलामा एउटा नौलो, नेपाली चित्रकलामा उहाँहरूको एउटा नौलो खोज र एउटा then पनि हो। र अर्जुनजीको अब खोज्दाखेरि अब अर्जुनजी चाहिँ अब अलिकति उहाँको चाहिँ पहिचान उहाँ पछिल्लो काममा उहाँ पनि आधुनिक कलाहरू थुप्रो बनाउनु भयो, तर उहाँले पहिचानलाई कसरी आधुनिकता दिने भन्ने कुराहरू अनि कसरी अब अहिलेको युवा पुस्तामा कसरी त्यसलाई सम्प्रेषणीय बनाउने र अलिकति शोचनीय बनाउने अहिलेको युवा पुस्ताहरूलाई आफ्नो संस्कृतिप्रति, र उहाँको छरितो तुलिका घातहरू, ब्रस स्ट्रोकहरू, उहाँको अनि स्पष्ट रङको प्रयोगहरू, प्रायः जसो यहाँ दर्शकहरूले पनि त्यही भन्दै हुनुहुन्छ, उहाँको चाहिँ टटकाडो देखिन्छ उहाँको चित्रले, स्पष्ट, त्यस्तो धेरै कनिकुथी नगरेको जस्तै उहाँको चित्र चाहिँ सफाट छ, स्पष्ट छ, डाइरेक्ट छ भनेर उहाँको चाहिँ विशेषताहरू चाहिँ त्यो शैलीगत विशेषताहरू चाहिँ उहाँको त्यो पनि हो।
हस्, यहाँ समय दिनुभयो, thank you.
हजुर, हवस्, हजुरलाई पनि धन्यवाद है।
मेरो यो पेन्टिङ चाहिँ टपिक्स मैले मुन्दुम राखेको छु, किनभने यो मुन्दुमविदहरू किराँतीहरूको जान्ने बुझ्ने उहाँहरू मुन्दुमविदको रूपमा चाहिँ नोछुङलाई लिएको छु। लोछुङहरूलाई चाहिँ हामीले कसरी बुझ्ने भन्ने क्रममा चाहिँ नोछुङहरूको यो डेली लाइफमा अलिकति हामीले अपव्याख्या हुँदै गएर अथवा हामीले अन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि उहाँहरूकोले चाहिँ हामीलाई समाजमा कस्तो खाले इम्प्रेसन दिइरहेको छ र हामीले उनीहरूलाई कसरी ट्रिट गरिरहेको छौँ भन्ने कुरामा चाहिँ मैले देखाउन खोजिरहेको छु। र उहाँहरूको चाहिँ विशेष ज्ञानहरूलाई चाहिँ हामीले जसरी मर्दा मान्छेहरूलाई चाहिँ एउटा मृतक शरीरलाई चाहिँ उहाँको आत्मालाई एउटा निश्चित ठेगानमा राख्नु सक्ने, चुलामा या चाहिँ एउटा डाँडासम्म लगेर राख्नुपर्ने, उहाँहरूले चाहिँ सबै कुरा ज्ञानले परिपूर्ण भएको मान्छेहरू आज चाहिँ उहाँहरूलाई आर्थिक रूपले या चाहिँ समाजको एक किसिमको स्ट्याटसको कारणले गर्दाखेरि उहाँहरू दिन प्रतिदिन चाहिँ लोप हुँदै गएको र बिस्तारै बिस्तारै धामीहरू अलिक कम हुँदै गएकोले गर्दाखेरि धामीहरूलाई एउटा निश्चित पारिश्रमिक अथवा त्यसभन्दा पनि उहाँहरूको चाहिँ प्रोफेसनली अलिकति राम्रो मजबुत भइदिएको भए चाहिँ नयाँ जेनेरेसनहरू पनि आकर्षित हुन्थ्यो होला। त्यो हिसाबले मैले बनाएको छु। र मेनली चाहिँ हाम्रो कल्चर चाहिँ मैले यस्तो रूपमा पाएको छु कि एउटा आफ्नो आमाले चाहिँ आफ्नो बच्चालाई चाहिँ मरेको अवस्थामा हाम्रो कल्चर जस्तो, किनभनेदेखि हाम्रो कल्चरली चाहिँ यति धेरै रिच छौँ कि तर त्यो रिच भए पनि हाम्रो चाहिँ एउटा पुत्र शोकमा भएको जस्तो अवस्था भइरहेको छ, किनभने हामीले मजाले हाम्रो कल्चरलाई बुझाउन सकेको छैन। त्यो हिसाबले चाहिँ मैले एउटा कल्चरली भएको रिच भएको आफ्नो आमाले चाहिँ आफ्नो भोलि आशा लाग्दो छोरा चाहिँ आफूले चाहिँ मरेको जस्तो त्यो अवस्थामा मैले भेटेकोले गर्दाखेरि मैले त्यही चिजहरूलाई चाहिँ मैले हाम्रो यो मुन्दुम भन्ने टपिक्समा मैले चित्र बनाएर दिएको छु, जसमा चाहिँ मैले विभिन्न खाले किराँती लोकचित्रहरू जस्तै यो पुरानीहरूको डिजाइनहरू राखेर जसले चाहिँ एक किसिमको पुरानो यादहरू सहरमा भए पनि गाउँमा भएको त्यो किसिमको यादहरू दिलाइरहने भएकोले गर्दाखेरि मैले त्यो चिजहरूलाई कम्प्लिट रूपमा यहाँ राखेको छु। विशेष गरी मैले मुन्दुमलाई नै विशेष गरी मुन्दुम विज्ञहरूलाई माथि ल्याउनुपर्छ, उहाँहरूलाई पोजिटिभली हामीले बुझाउनुपर्छ भन्ने नै मैले लागेर यो चित्र मैले तयार गरेको छु। हस्। अनि यो बच्चा चाहिँ यो नयाँ जेनेरेसनहरू हो, यो फर्स्ट जेनेरेसन भयो भनेदेखि सेकेन्ड जेनेरेसन उहाँ होला। अब थर्ड जेनेरेसनलाई हामीले कसरी ह्यान्डओभर गर्ने, हाम्रो कल्चरल लेगेसीको कुराहरू त्यो अन्डरस्ट्यान्डिङ कसरी गर्ने र मात्र हाम्रो नयाँ जेनेरेसनले चाहिँ एउटा रिच उनीहरूले आफूलाई चाहिँ गर्व गर्ने त्यो टाइपको फिल गर्ला। किनभनेदेखि अहिले कल्चरली चाहिँ हामी जे पनि एडप्ट गर्ने, बर्थडे सेलिब्रेट गरिदिने होइन, क्रिस्चियन क्रिसमसहरू सेलिब्रेट गरिदिन्छौँ, तर त्यो हाम्रो ओरिजिनल हो कि होइन भन्ने तरिकाले, किनभने अहिले उसको प्र्याक्टिसमा पनि त कल्चरल ड्रेसहरू कम कम आउँछ, किनभने हामी सबैसँग ग्लोबल इस्युहरूमा भिज्दाखेरि चाहिँ हामीले त्यो चिजहरूलाई पनि एडप्ट गर्नुपर्छ, प्लस हाम्रो चिजहरूलाई पनि सँगै लानुपर्छ, तर बुझेर लानुपर्छ भन्ने हिसाबले मैले बनाइरहेको छु। यो पछाडि चाहिँ मैले हाम्रो किराँती मिथमा आधारित विरूपाक्ष राखेको छु। अब विरूपाक्षलाई चाहिँ कसरी जनसमाजमा बुझिएको छ भनेदेखि यो चाहिँ कलीको रूपमा पनि स्थापित भएको छ। अब जति जति कली चाहिँ बाहिर निस्क्यो त्यति चाहिँ बाहिर निस्क्यो भने चाहिँ एउटा अपभ्रंश हुन्छ, प्रलय हुन्छ भनिन्छ, तर त्यो निक्लिदियो भनेदेखि बा हामी किराँतीहरू जाग्ने पो हो कि होइन, रिच हुने हो कि कल्चरली अथवा शैक्षिक हिसाबले, त्यो हिसाबले मैले त्यो एउटा मिथको रूपमा त्यहाँ प्रयोग गरेको छु।
यतिखेर मसँग यो चित्रकला प्रदर्शनीका आयोजक संस्था किराँत ललितकला समाजका सदस्य सन्जोस राई हुनुहुन्छ। सन्जोस, कुराकानीमा स्वागत छ।
धन्यवाद दाई, तपाईँहरूको यो अलग स्टुडियोलाई यो हाम्रो किराँत ललितकला समाज र मेरो व्यक्तिगत र संस्थाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हामीलाई नयाँ एउटा चान्स दिनुभएकोमा, जसले गर्दा हामीलाई हाम्रो कलाहरूलाई चाहिँ ग्यालरीभन्दा बाहिरसम्म तपाईँहरूले चाहिँ बाहिर देश विदेशसम्म पुर्याउनु ठुलो सहयोग गरिदिनु भएको छ, त्यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
दिवंगत स्रष्टाद्वय शान्तकुमार राई र अर्जुन खालिङलाई कसरी सम्झनुहुन्छ तपाईँ?
उहाँहरू मभन्दा निकै अगाडि नै यहाँ काठमाडौँमा पस्नु भएको थियो र उहाँले ललितकला क्षेत्रमा अध्ययन प्लस आफ्नो कार्यक्षेत्रमा निकै अगाडि बढिसक्नु भएको थियो। मैले भेट्दा उहाँहरू एउटा माथिल्लो ओथामा पुगिसक्नु भएको थियो हाम्रो कला क्षेत्रको। त्यो हिसाबले दुवैजनालाई मैले एउटा गुरु पनि मान्थेँ र एउटा अभिभावक पनि मान्थेँ। उहाँहरू सामु पुग्नुको लागि महिनौँ लाग्थ्यो र बल्ल पुग्दाखेरि भेट्दाखेरि एउटा अभिभावक भेटेको फिल हुन्थ्यो र उहाँहरूको जहिले पनि फेसमा यस्तो पोजिटिभ भाइब हुन्थ्यो कि जहिले हाँसिराख्ने र कुरा जहिले पनि पोजिटिभ गर्नुहुन्थ्यो र सकारात्मक सोच लिएर सकारात्मक तरिकाले नै हामीलाई गाइड गर्नुहुन्थ्यो। त्यो हिसाबले उहाँहरूको एक शब्द पनि हामीलाई महिनौँ महिनौसम्म चाहिँ पुरा रिचार्ज भएको जस्तो फिल हुन्थ्यो। त्यो हिसाबले उहाँहरूलाई म अहिले पनि त्यो अभावहरू अलिअलि मैले फिल गरिरहेको छु र जहाँ पनि यो आर्ट क्षेत्रको कामहरू भइरहेको हुन्छ त्यो ठाउँहरूमा उहाँहरू छ कि भन्ने चाहिँ मलाई अहिले पनि त्यस्तो फिल भइरहन्छ।
हजुर, आज यो प्रदर्शनीको अन्तिम दिन होइन, यहाँ आउने भिजिटर्सहरूले कस्तो प्रतिक्रिया दिनुभयो, समग्रमा कस्तो रह्यो अनुभव यो प्रदर्शनीको?
यहाँनिर अब यो हुन त हाम्रो कल्चरल र हाम्रो सोसाइटीको सबै कुराहरूलाई हामीले देखाउन खोजिरहेको थियौँ। आफ्नो आफ्नो आर्टिस्टहरूको आफ्नो आफ्नो खाले इस्युहरू कन्टेन्टहरू लिएर बनाए तापनि यहाँनिर समग्रमा आउँदाखेरि एउटा भेराइटीहरू सबै एकै ठाउँमा यो हलमा देखिन्थ्यो। त्यसले गर्दाखेरि जो कोही पनि आउँदाखेरि हाम्रो लोक स्टाइलको किराँती लोककलाहरूको एउटा खोज भर्खरै सुरु हुँदै गरेकोदेखि लिएर कन्टेम्पोरेरी आर्टहरूमा न्यु मिडियाको काम हाम्रो मेक सरले गरे जस्तोदेखि लिएर मुन्दुमको कुराहरू अहिले निकै रिसर्च भइरहेको कारणले गर्दाखेरि यो भिजुअली कस्तो देखिएला, के हुनुपर्छ होला भन्ने कुराहरूले गर्दाखेरि समग्रमा यहाँनिर राम्रै भएको छ र हामीले एक्सपेक्ट गरेको जस्तो चाहिँ यहाँनिर त्यो पनि हामीले पाइरहेको छौँ। त्यही तरिकाले दर्शकहरू प्लस हाम्रो भ्युवरहरू पनि आइराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी संस्थागत र मेरो व्यक्तिगत हिसाबले हेर्दाखेरि पनि यतिको हामीले राम्रै सफल भएकै मान्नुपर्छ।
पेन्टिङ अब मैले बनाएको हो होइन। यो पेन्टिङ चाहिँ अब एक्रेलिक कलरमा अब यो खालिङ ड्रेसको पोर्ट्रेट हो होइन। अनि यो चाहिँ अब म खालिङ भएको कारणले अब यो खालिङ ड्रेसको नै मैले बनाएको होइन। अब यसमा अब खालिङहरूले लाउने खासै अब अहिले अब हुन्छ नि पहिला पहिलाको त्यो उहरू सबै अब हराउँदै गयो नि त, त्यही भएर अब यो पेन्टिङबाट चाहिँ अब पहिलाको कल्चरहरू नहराओस् भन्नुको उसले चाहिँ अब यो अब यस्तै नै लाउँछ। यो ढुङ्ग्री बुलकी मालबरी भयो होइन, अब यो तिल्लरी पोते भयो, अब यो चन्द्रहार भनिन्छ कि यसलाई, चाँदीको हुन्छ यो चन्द्रहार। यो चाहिँ अब चारानी भनिन्छ, यो पनि चाँदीकै हुन्छ होइन। अनि यो यसलाई फुर्क भनिन्छ, फुर्क धजुर होइन। यो पनि कुची भनिन्छ, अनि बिनायो, अनि यो यसलाई पेचुरी भनिन्छ, अनि यो लगाएको यो फ्याङ्ग हो, यो यस्तो अब मैले लगाइरहेको छु, यो यसलाई फ्याङ्ग भनिन्छ। अब यो चोला भइहाल्यो, यो चाहिँ अब पटुकी भयो, यो चाहिँ पाङ्गा भनिन्छ कि घर बुना हुन्छ यो पाङ्गा, तलको थोरै निलो देखिन्छ, यसलाई पाङ्गा भनिन्छ। यो हाम्रो चाहिँ अब खालिङहरूको अब ड्रेस हो। यो अब पहिला पनि अब यस्तै यस्तै नै दुई चारवटा बनाएको थियो, अब त्यो बिक्रीमा गइसक्यो होइन। कोही अब अमेरिकातिर पुगेछ, कोही अब कहाँ कहाँ संस्थामा छ, अब थुप्रो नै तिन चारवटा नै गइसक्यो, यस्तै यस्तै नै अब सेम सेम ड्रेस यस्तो नै। अनि यो चाहिँ अब भयो होला 8-9 महिना जति भयो होला बनाएको।
हामीसँग कलाकार टिका माया राई हुनुहुन्छ, उहाँ चाहिँ अर्जुन खालिङको बहिनी पनि हुनुहुन्छ। टिकाजी, यहाँलाई अलग स्टुडियोमा स्वागत छ।
हुन्छ, नमस्ते।
तपाईँले जस्तो आइएफएसम्म यहाँ अध्ययन गर्नुभएको छ कलाको, दाइले तपाईँले घरमा त सिकाउनै भयो होला, कलेजमा पनि उहाँले पढाउनु भएको छ तपाईँहरूलाई?
छैन, मैले इन्टर सकेपछि पनि दाइले त्यहाँ ललितकलामा जानुभयो, अनि मैले अगाडि गरेको गर्नु अब गर्नुहुन्थ्यो नि। अब एकछिनको फुर्सदमा पनि अब सिकाउनु त हुन्थ्यो नि, यो यस्तो यस्तो हुन्छ, अब एक्जामको बेलामा यो गरेर भनेर घोट्ने चाहिँ होइन, यस्तो यस्तो आउन सक्छ है। अनि अब उसमा एकचोटि उसमा 11मा चाहिँ अब एउटा ब्याग लागेको थियो हेड स्टडीमा, अनि त्यतिखेर चाहिँ विपिन सरकोमा पठाउनुहुन्थ्यो, न जाँदिनँ भन्दा भन्दा पनि पठाउनु भयो। अब त्यहाँ अब 1-2 हप्ता गएर अब प्र्याक्टिस गरेर पास गरेँ। स्टिल लाइफहरू त्यो हुन्छ नि, आफ्नो जे जे उसमा किचनमा युज हुने सामानहरू राखेर अनि यस्तो यस्तो गर्नुपर्छ। अनि नाप्ने हुन्छ नि, अब पेन्सिलले त्यो नाप्नेदेखि लिएर अब टाढोदेखि नाप्नु हुन्छ नि, सानो उसले नाप्नेदेखि सुरुमा बेसिक त सबै नै सिकाउनु भयो नि, अब सबै सिकाउनु भयो, सामानको त्यो उसमा जावलहरूको नाम पनि सिकाउनु भयो होइन। सुरुमा त अब थाहै हुँदैन नि त, अनि सबै नै अब खासै घरदेखि नै हामी सिकेर प्रायः उसमा कलेजमा अब यो के नाम यो के भन्ने चाहिँ अब त्यो सजिलो हुन्थ्यो हामीलाई।
अनि अब साइली बहिनी, मेरो बहिनी पनि यही उसमा पढेको हो। अनि यो राजकुमार भाइ पनि अब मेरो कान्छा भाइ हो, अब राजकुमार पनि पढेको। अब खासै अब हाम्रो त्यो करले होइन, सबैले त्यो एक अर्कामा हेराहेर गरेर हुन्छ नि, अब यो गरेर मैले यो गरेको छु, त्यसरी प्रेस होइन, आफ्नै खुसीले हामीले सब्जेक्टहरू लिएर अनि पढेको। अब पढ्दा पढ्दै नै अब म चाहिँ इन्टर मात्रै दिएँ। अनि अब फेरि जोइन गर्नुभन्दा भन्दै नै अब त्यो उसमा कलेज सऱ्यो टाढो, बच्चा सानो थियो। अनि त्यसपछि म यतिकै अहिले स्टप छ। अहिले यहाँ बुद्धनगरमा सानो खाजा घर छ, त्यो गर्दैछु।
भनेपछि अहिले तपाईँ पेन्टिङमा समय त्यति दिइरहनु भएको छैन अहिले?
छैन, उसमा त्यो 5-10% होला, एकदम थोरै उ गरिरहेको छु। त्यो अहिले पनि त्यो चिन्डोहरू छ नि, चिन्डोहरूमा यसो पेनहरू गर्छु, अनि आफ्नै त्यो अरू के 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 अलिअलि कोर्छु। खासै यता डिस्प्ले गर्ने तरिकाको चाहिँ उ गर्दिनँ। अब छोड्नु त छोडिँदैन, त्यो अब गर्नु चाहिँ अलिअलि गरिरहेको छु, तर फुल चाहिँ अब भन्न सकिँदैन, बच्चा अलिक सानै छ अहिले, अलिअलि हेर्नै पर्छ त्यस्तो।
नमस्ते, म मेख लिम्बू कलाकार। मेरो घर चाहिँ धनकुटा 24 एरिया पर्छ। यो चाहिँ मेरो काम हो। अनि यसको टाइटल चाहिँ Indigenous memory from the childhood भनेर राखेको छु। यो चाहिँ मेन मैले आफ्नो बाल्यकालमा चाहिँ सुनेको साउन्डहरू कलेक्ट गरेको छ होइन। त्यो बेलाको त्यो गाउँको त्यो आफूले भोगेको टाइममा त्यो सिजन अनुसारको चाहिँ डिफ्रेन्ट साउन्डहरू, चराहरूको साउन्ड, आफ्नो कम्युनिटीमा प्र्याक्टिस गरेको रिचुअल्सहरूको साउन्डहरू छ होइन। अनि यो काममा चाहिँ विशेष गरी आफ्नो त्यो मेमोरीसँग जोडेर चाहिँ आफ्नो त्यो आइडेन्टिटीको कुरा, कल्चरको कुरा, भाषाको कुरा, अनि त्यो जियोग्राफीको त्यो आफ्नो एरियाको कुराहरू छ क्या। अनि यसमा चाहिँ मेन चिज चाहिँ के हो भने जस्तो हाम्रो इन्डिजिनियसहरूको चाहिँ जमिन चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने चिज पनि हो यसमा चाहिँ, किनकि जमिनसँग हाम्रो लाइफस्टाइल, हाम्रो कल्चर, हाम्रो हिस्ट्री, हाम्रो भाषा, हाम्रो सभ्यता नै त्यो जमिनसँग जोडेको हुन्छ। त्यो हिसाबले चाहिँ अनि यो गुगल अर्थबाट लिएको यो माथिबाट सेटेलाइट भ्यू चाहिँ त्यो हाम्रो विशेष गरी मेरो त्यो गाउँको एरिया भनौँ न, त्यो लिएको छ। अनि यो भिडियोमा चाहिँ कस्तो छ भने हाम्रो डेली लाइफमा युज हुने सामानहरू छ, हाम्रो कल्चरली प्र्याक्टिस हुने सामानहरू छ, अनि रिचुअल्स प्र्याक्टिसको अब्जेक्टहरू छ होइन। त्यो जस मैले त्यो गाउँमा बिताउँदाको टाइमको जुन मैले देखेँ त्योसँग रिलेटेड अब्जेक्टहरू छ क्या, रिचुअल्सको, डेली प्र्याक्टिसको, हाम्रो कम्युनिटीमा कल्चरल प्र्याक्टिस हुने अब्जेक्टहरू छ। अनि साउन्डमा चाहिँ जस्तो अब अघि भन्यो जमिनसँग जोडेको, जमिनसँग हाम्रो त फेरि सिजन वाइज हामी नेचर बेस भएकोले, नेचरसँग बेस भएकोले चाहिँ साउन्ड पनि जस्तो हाम्रो उभौली सुरु हुन्छ नि खेती गर्ने, त्यो बेला कराउने चराहरूको साउन्ड छ। अनि त्यो बेला हाम्रो त्यो उभौलीमा पूजा गर्दाको त्यो रिचुअल्स छ, अनि त्यो सँगसँगै खेतीपाती सुरु हुँदाको चराहरूको साउन्ड छ, अनि पानी परेको त्यो पानीको सिजनको छ, त्यसपछि फेरि पछिको त्यो सिजन अनुसार चेन्ज हुँदै गएको त्यो चराहरूको अनि अथवा त्यो नेचरको साउन्ड छ। अनि आफ्नो कम्युनिटीमा त्यो रिचुअल्समा प्र्याक्टिस हुने अब जस्तो अब हाम्रो मोर फेरि ओरल्ली नै भन्ने ओरल ट्रेडिसन भएकोले मैले साउन्डहरू चाहिँ धेरै त्यसरी फोकस गरिरहेको छ क्या। हाम्रो त्यो ओरल्ली कसरी हाम्रो नलेजहरू, हाम्रो हिस्ट्रीहरू, कल्चरहरू कसरी जेनेरेसन जेनेरेसन पास डाउन गर्दै त्यो ओरल्ली नै जान्छ भन्ने कुराहरू पनि त्यसरी कनेक्ट गर्न खोजेको कि यो साउन्ड र ल्यान्ड अनि हाम्रो नेचर बेस, हाम्रो इन्डिजिनियसहरूको आइडेन्टिटी, हाम्रो लाइफस्टाइल, हाम्रो सभ्यताहरू चाहिँ त्यसरी रिलेट छ भन्ने हिसाब पनि हो। भन्नाले आफ्नै एक्सपिरियन्सबाट चाहिँ होल हाम्रो त्यो कलेक्टिभ त्यो कम्युनिटीको त्यो आइडेन्टिटीलाई कसरी रिफ्लेक्ट गर्न सकिन्छ भन्ने हिसाबले नि यो गरेको भयो मैले चाहिँ।
तपाईँले यो साउन्डहरू, मेटेरियल्सहरू चाहिँ कसरी तपाईँले लिनुभयो?
साउन्डहरू चाहिँ म जस्तो अब टाइम टाइममा गाउँ जाँदाखेरि मैले त्यो बेला देखेको गाउँ घर वरिपरि प्र्याक्टिस गर्ने अब्जेक्टहरू म फोटो लिइरहेको थिएँ, अनि साउन्डहरू पनि क्याप्चर गरिरहेको थिएँ भिडियोको थ्रुबाट अथवा फोटोग्राफ्सको थ्रुबाट त्यसरी लिइरहेको थियो। अनि पछि चाहिँ अब त्यो पहिल्यै क्याप्चर गरेकोलाई कति चाहिँ अब त्यो पहिल्यै गरेको क्याप्चरहरू छ भने कति चाहिँ अब कति चराहरूको साउन्ड चाहिँ युट्युबबाट मैले लिएको छु। त्यो चाहिँ अब म फेरि पनि गाउँ जाँदाखेरि कति चिजहरू त्यसरी नै कलेक्ट गर्दै गर्दै म यसलाई अझ बढाउने प्लान चाहिँ छ। अझ डिटेल, अझ सिरियस कसरी बनाउने, अझ फोकस कसरी गर्ने त्यस्तो प्लानहरू छ। अझ यो अलिकति सानो भइरहेछ होइन, यसको फर्दर अब प्लानिङहरू चाहिँ अब ठुलो स्पेसमा अलिकति त्यो एक्सपिरियन्स बेस काम अझ कसरी बनाउने भन्ने प्लानहरू छ होइन। यो एक खालको फर्स्ट ट्राई जस्तो पनि हो यो खालको काम चाहिँ। यसमा चाहिँ अब धेरै जस्तो अब भिडियो, अडियो, अब यो अब्जेक्टहरू युज गरेको छ धेरै। यसलाई चाहिँ जस एउटै मात्रै मिडियम छैन, त्यो आफ्नो चिजलाई भन्नलाई मैले डिफ्रेन्ट खालको मेटेरियल्सहरू युज गरेको छ, जस्तै म्याप भयो होइन, अनि भिडियो भयो, अनि यो माटै भयो, डालो भयो होइन। हामीले युज गरिरहेको हुन्छ नि त गाउँतिर त डालो त डेली लाइफमा। अनि त्यसमा पनि अझ मैले कोदोलाई उमारेको छु होइन, उम्रिँदैछ। अब कोदो चाहिँ हाम्रो रिचुअल्समा अब एकदमै युज अथवा चाहिने चिज हो नि त, अब पूजा गर्दा पनि चाहिन्छ होइन, हाम्रो अब खानालाई अथवा उब्जाउ नै त्यसरी नै गर्छ, मेनली कोदै हुन्छ होइन, मकै कोदोहरू नै हुन्छ। त्यसमा पनि कोदो चाहिँ हाम्रो आइडेन्टिटीसँग जोडेको एउटा अन्न पनि हो कि, त्यो हिसाबले पनि कोदो नै मैले उमार्नुको कारण चाहिँ त्यो पनि हो।
हामीसँग सञ्जय बान्तावा हुनुहुन्छ, कलाकार र यो आयोजक संस्था किराँत ललितकला समाजको सदस्य पनि हुनुहुन्छ। सञ्जय सर, अलग स्टुडियोमा स्वागत छ।
हजुर, यो अलग स्टुडियो र तपाईँलाई धन्यवाद र सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि नमस्कार।
दुईजना स्रष्टाहरूको सम्झनामा यो प्रदर्शनी चलिरहेछ, उहाँहरूलाई तपाईँ कसरी सम्झाउनुहुन्छ?
उहाँहरू चाहिँ यसो हो, म अर्जुन खालिङसँग त म एकदम नजिकबाट चाहिँ हामी दुईजना साथी नै हो। उहाँ केही ब्याज मभन्दा के अरे कलेजमा कम भए पनि हामी सम्भवतः समसामयिक सँगसँगै नै पढेको भन्दा पनि हुन्छ। र उहाँसँग त धेरै नजिक मैले चाहिँ भन्नुपर्दा उहाँको धेरै नजिकका धेरै कहानी कथाहरू छ उहाँसँग। र उहाँसँग चाहिँ सुरुमा मलाई चाहिँ 53-54 साल तिरबाट चाहिँ नै म अर्जुन खालिङसँग उहाँ जब सोलुबाट आउनुभयो तब उहाँ चाहिँ आइएफए हाम्रो ललितकला क्याम्पस जोइन गर्ने कुराहरू आयो। त्यसपछि उहाँको काकाले मेरो घरमा लिएर आउनुभयो। म अलरेडी ललितकला क्याम्पसमा ब्याचलरमा पढ्दै थिएँ, त्यो बेलादेखि नै उहाँसँग म नजिक छु। र त्यसै गरेर हाम्रो शान्तकुमार राई पनि उहाँ हामीभन्दा अलिकति अग्रज हो ललितकला क्याम्पसमा, र उहाँसँग पनि सम्भवतः 50-51 सालदेखि नै हामी एकदमै नजिक रहेर नै म उहाँहरू दुईजनालाई चिन्दछु। अब कलाको विषयमा कुरा गर्दा चाहिँ अब हाम्रो शान्तकुमार राईले पहिलादेखि नै अलिकति यो महिला यो विभिन्न हाम्रा चाहिँ के अरे प्राकृतिक पन्छीहरू सम्बन्धित उहाँहरूले चाहिँ एउटा काम गर्नुहुन्थ्यो भने हाम्रो अर्जुन खालिङले चाहिँ सुरुमा केही ल्यान्डस्केप चित्रहरू अरू चित्रहरू बनाए पनि पछिल्लो कालमा चाहिँ उहाँले चाहिँ हाम्रो किराँत विशेष गरेर चाहिँ हाम्रो राई कम्युनिटीका विभिन्न चाहिँ बिम्बहरू लिएर चाहिँ उहाँले चित्रमा प्रयोग गर्न खोज्नुभयो र म अहिले उहाँको बारेमा त्यसरी नै चिन्छु उहाँलाई।
म सारा तुनिच कोइच, म दुर्गा सुनार हो मेरो अफिसियल नाम चाहिँ। म चाहिँ मेरो आर्ट फिल्डमा आएको चाहिँ कसरी भन्दा म प्लस टूमा चाहिँ त्यो ट्रेडिसनल आर्ट हुन्छ नि थान्का लेख्थेँ होइन प्लस टू पढ्दाखेरि। अनि पछि मलाई आर्टमा इन्ट्रेस्ट थियो, तर अब यो कलेज कहाँ छ के छ मलाई त्यस्तो केही थाहा थिएन क्या। अनि एउटा साथीको थ्रुबाट चाहिँ मैले ललित कलामा चाहिँ आर्ट पढ्न पाउँछ अरे भन्ने थाहा पाएँ। अनि ब्याचलरमा मैले यही आर्ट लिएरै पढेँ होइन। अनि मेरो आर्ट पढ्नको लागि चाहिँ मेरो सोसाइटी छ नि जुन सुनुवारहरू, उहाँहरूले मलाई धेरै हेल्प गर्नुभएको छ। अब त्यसरी नै अब म आएँ होइन। अनि मेरो कलामा चाहिँ के छ भने बिनायो बनाएको छु मैले होइन। बिनायो चाहिँ मैले किन बनाएको भने बिनायो भनेको चाहिँ हाम्रो कल्चरमा चाहिँ अब म्युजिकल इन्स्ट्रुमेन्ट हो होइन, इन्डिजिनियस अब एउटा बाजाको रूपमा लिइन्छ, बाँसबाट बनेको हुन्छ। अनि यसलाई चाहिँ मैले आफ्नो क्यानभासमा उतारेको छु, रिप्रेजेन्ट गरेको छु। त्यो चाहिँ किनभने अब हामी इन्डिजिनियसहरू चाहिँ हाम्रो किराँतीहरू आफ्नो भ्यालु खोज्दै जाँदाखेरि मैले चाहिँ अहिले बेसिकली आफ्नो कल्चरमा काम गरिरहेको भएर चाहिँ आफ्नो कल्चरको कुराहरूलाई चाहिँ मैले आफ्नो क्यानभासमा उतार्दैछु भनौँ न, अब सिक्दैछु होइन। अनि बिनायो पनि त्यही क्रममा मैले लिएको हो। बिनायो भनेको चाहिँ हाम्रो हामी आफै हो, म हो भनेर मैले यसमा रिप्रेजेन्ट गरेको छु। अब अहिलेको कन्टेक्समा हेर्ने हो भने बिनायो चाहिँ अब बिनायोको भ्यालु चाहिँ घट्दैछ, हाम्रो जेनेरेसनबाट चाहिँ अलिकति आइरहेको छ होइन, किनभने आफ्नो कुरा खोज्नुपर्छ, आफ्नो कल्चर के हो बुझ्नुपर्छ, त्यसलाई रिप्रेजेन्ट गर्नुपर्छ, त्यसलाई फलो गर्नुपर्छ भन्ने अहिलेको त्यो अब कन्टेम्पोरेरी अहिले जुन टाइममा यो कुराहरू आइरहेछन् त्यही खोज्ने क्रममा मैले पनि आफ्नो कल्चरमा के छ भनेर खोज्दाखेरि बिनायोलाई पाएँ। अनि बिनायोलाई पाउँदाखेरि मैले आफूलाई रिप्रेजेन्ट गरेको छु। आफ्नो कल्चरहरू प्रायः बिर्सिसक्यौँ। मैले त अलमोस्ट अब म त मेरो त घर चाहिँ तराईमा हो, धनुषा होइन, आफ्नो कल्चर मैले भोग्न पाएको छुइनँ कि कस्तो हुन्छ के हुन्छ, त्यो मलाई हमेसा क्युरियोसिटी रहन्छ। रिसर्च गर्दैछौँ, पढ्दैछौँ, त्यसले अलिकति ए यस्तो यस्तो हो रहेछ भन्ने बुझ्ने मौका पाइरहेको छु। अब त्यसकै आधारमा रिप्रेजेन्ट गरेँ। अनि सहरमा छौँ, त्यही भएर सहरमा चाहिँ यो बिनायो चाहिँ मै हो होइन, अनि यसको भ्यालु चाहिँ म यो बिनायोको थ्रोबाट खोज्दैछु क्या सहरमा होइन। अब बिनायो चाहिँ यहाँ अनम्यानेज छ क्या, गजाङ गुजुङ छ होइन। अब मेरो लाइफ पनि अहिले त्यस्तै छ। अब आफ्नो भ्यालु के हो त, म के हो, कसरी गर्दैछु भनेर एउटा सिम्पली रूपमा मैले चाहिँ बिनायोलाई मेरो थ्रोबाट रिप्रेजेन्ट गरेछु। हस्, धन्यवाद।
अहिले चाहिँ हाम्रो सिनियर दाई शान्तकुमार दाईको यो पेन्टिङको अगाडि छु। उहाँ चाहिँ शान्तकुमार दाई, उहाँको विशेष गरी चाहिँ उहाँ इन्फ्लुएन्स चाहिँ बाङदेलको चित्रबाट इन्फ्लुएन्स हुनुहुन्छ र उहाँको अन्डरमा पढ्नु पनि भएको थियो। उहाँको स्कुलिङले गर्दाखेरि उहाँको त्यो इम्प्रेसनहरू पेन्टिङमा देखिन्छ। जसरी यहाँनिर कलरको लगायत सबै कुराहरू, जस्तै यहाँनिर एउटा महिला फिगर छ, महिला फिगरमा पनि सबै कुराहरू डिटेलमा नगएर महिलाको एक किसिमको आउटलुक्सहरू दिनुभएको छ र त्यसलाई चाहिँ महिलाको चाहिँ त्यो भित्री कुराहरूलाई कसरी उहाँहरूले एक्सप्रेस गर्ने भन्ने कुराहरू, महिलाहरूमा भएको एक किसिमको त्यो एक्लोपनाहरूमा साथीहरू कोही नहुँदाखेरि महिलाहरूले चाहिँ के गर्नु सक्छ भन्ने तरिकाले उहाँहरूले रिसर्चहरू गर्दै उहाँहरूले चाहिँ बनाउनु भएको छ। विशेष गरी महिलाहरूको उहाँले महिलामुखी चाहिँ चित्रहरू कोर्नुहुन्छ, सबैमा प्रायः महिला नै हुन्छ र सिम्बोलिकल्ली उहाँहरूले महिला प्लस चरालाई लिनुहुन्छ। चरा चाहिँ एउटा स्वतन्त्रको प्रतीक रूपमा पनि उहाँहरूले लिनुहुन्छ, किनभने चराहरू स्वतन्त्र रूपले जसरी उडिरहँदाखेरि महिलाहरू चाहिँ विशेष गरी घरहरूमा जो चाहिँ गृहिणीको रूपमा काम गर्नुहुन्छ उहाँहरूको त्यो एक्लोपनहरू चाहिँ साट्नुको रूपमा, स्वतन्त्र नदेख्दाको रूपमा चाहिँ उहाँहरूले त्यो चित्रहरूलाई चाहिँ यहाँनिर बनाउनु कोसिस गर्नुभएको छ। सबै उहाँहरूले चाहिँ प्रायः सबै पिक्चरहरू त्यसरी नै बनाउनु भएको छ। उहाँ चाहिँ फेमिनिजम टाइपको कामहरू गर्दै गर्दाखेरि उहाँले धेरै चित्रहरू महिलाकै बारेमा बनाउनु भएको छ। कुनैमा चाहिँ अब महिलाहरूमा हुने प्रेग्नेन्टको कुराहरू होला, आमालाई कसरी बुझ्ने त्यो हिसाबले, अनि उहाँको कलर कम्बिनेसनहरू एकदमै राम्रो छ। उहाँबाट सिक्नुपर्ने त्यो कुराहरू पनि हामीले धेरै कुराहरू छ। त्यस्तै गरी जनसमुदायहरूले के गरी बुझ्नुपर्छ भनेदेखि उहाँको एकदमै सिम्प्लिसिटी, कलालाई चाहिँ कसरी चाहिँ एकदमै सिम्पल फर्ममा लाने उहाँको एकदमै त्यो चाहिँ ठुलो उहाँको then छ। त्यस्तै गरी कलर कम्बिनेसनहरू एकदमै हेर्दाखेरि पनि आँखालाई प्लिजर हुने टाइपको उहाँको कलर कम्पोजिसनहरू एकदमै राम्रो छ। समग्रमा उहाँको चित्रहरू हेर्दाखेरि त्यही देखिन्छ, उहाँ एकदमै महिलामुखी हुनुहुन्छ, महिलावादी उहाँको चित्रहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। उहाँको कलर कम्पोजिसनदेखि लिएर एकदम सिम्प्लिसिटी फर्महरूमा तपाईँले सबवटा कलाहरू उहाँको देख्नुहुन्छ। अब यहाँनिर पनि महिलाहरूलाई एक किसिमको बर्डन टाइपको कोठा कोठामा चाहिँ महिलालाई विभक्त गरिएको छ। मेबी उहाँको त्यो उहाँले बनाउँदाखेरिको टाइममा चाहिँ महिलाहरूको त्यो विभिन्न किसिमको आफ्नो दायित्वहरू होला, या घरको परिवारको या विभिन्न हुन्छ नि, अथवा आमाको भूमिका निर्वाह गर्नुपर्ने या के के हुन्छ, त्यो हिसाबले महिलाको आफ्नो आफ्नो उत्तरदायित्वहरू, त्यो उत्तरदायित्वहरूलाई कसरी वहन गर्ने त्यो हिसाबले त्यो गर्दा गर्दै महिलाले आफूलाई नै बिर्सिने अवस्था भएकोले गर्दाखेरि पनि होला, त्यो चिजहरूलाई देखाउनुको लागि उहाँले यहाँनिर रङ्ग अनि आकारहरू र चराहरूको थ्रुबाट देखाउनु भएको हुन्छ। उहाँको चित्रहरूमा प्रायः चरा चाहिँ एकदमै मिथको रूपमा उहाँले राख्नुहुन्छ। कुनै साइडमा हुन्छ, कुनै चाहिँ आफ्नो हातहरूमा, कुनै कुमहरूमा, प्रायः सबै चित्रहरूमा यस्तै देखिन्छ। उहाँको कलर कम्बिनेसन यहाँ चाहिँ ग्रिन फ्लेभरमा छ, एकदमै स्विट फ्लेभरमा यहाँ राखेको छ। त्यस्तै गरी यहाँनिर चाहिँ यो उहाँको अन्तिम अन्तिम पेन्टिङ जहाँसम्म हामीलाई थाहा छ, अन्तिम पेन्टिङ भनेर धुलीखेलमा बनाउनु भएको यो सिनेरी छ, जहाँनिर चाहिँ एक किसिमको रुख अलिकति मेबी उहाँको शरीरै होला धमिरा लागेको जस्तो अथवा एकदमै उजाड टाइपको रुख छ यहाँनिर, पातहरू पनि हरियो नभएर त्यो टाइममा त्यो आफ्नो भित्रको फिलिङहरू नै उहाँहरूले बनाउनु खोज्नु भएको होला।
यो चाहिँ धुलीखेलमा बनाएको ल्यान्डस्केप पेन्टिङ हो, तर ल्यान्डस्केपमा पनि उहाँको आफ्नै फ्लेभरहरू छ। अरूले जस्तो कमन टाइपको ल्यान्डस्केप नगरेर उहाँले आफ्नै टाइपको जे कुराहरूलाई पनि आफ्नै ढङ्गमा उहाँहरूले चाहिँ त्यो ढाल्नु सक्ने उहाँको आफ्नो खुबी चाहिँ उहाँको त्यहाँ रहेको छ। त्यस्तै यहाँ पनि त्यही चरा अनि महिलाहरूको आफ्नै कुराहरू छ। यहाँ महिलाको आफ्नै खाले फिलिङ छ, जुन फिलिङहरू चाहिँ एक किसिमको स्याड अनि त्यो स्याड फिलिङहरू चाहिँ सेयर गर्ने फ्रेन्ड्सको रूपमा चाहिँ त्यहाँनिर चराहरू रहेको छ। चराले चाहिँ ध्यान दिएको अथवा हुन्छ नि चनाखो भएर त्यो महिलाको रूपमा चाहिँ हेरेको जस्तो देखिन्छ। त्यस्तै यहाँ पनि महिला प्लस यहाँनिर चाहिँ उहाँले फिगरमा चाहिँ बाख्राहरू अथवा भेडा जस्तो बाख्राको रूपमा पनि मिथलाई खेलाउनु भएको छ। दुईजना महिला छ र माथि चराहरू राख्नु भएको छ। चराको ठाउँमा चाहिँ त्यहाँ बाख्रा राख्नु भएको छ। उहाँले यो बाख्रालाई चरालाई चाहिँ एउटा मिथको रूपमा राख्नु भएको छ। त्यसै गरी यहाँ महिलाहरू छ। महिलाहरूमा हुने एक किसिमको गसिप होला हुन्छ नि, महिला महिला हुँदाखेरि आफ्नो गोप्य कुराहरू अथवा दुःख पीडाको कुराहरू सेयरिङ गरिरहेको अवस्था होला, त्यही चिजहरूलाई नै उहाँले चाहिँ आफ्नो आर्टमा व्यक्त गर्नुभएको छ। यो चाहिँ 11मा उहाँ बित्नुभएको चाहिँ 18मा हो, 17मा उहाँको लास्ट पेन्टिङ छ भनेदेखि यो चाहिँ 11तिर बनाउनु भएको छ 2011मा। त्यस्तै यहाँनिर एक्रेलिकमा गरेको र यो चाहिँ सानो वाटर कलरमा पनि उहाँले धेरै मिडियमहरूमा काम गर्नुभएको छ। त्यसमध्ये चाहिँ यहाँ हामीले चाहिँ एक्रेलिक ओइल र वाटर कलरमा भएको तिनवटा पेन्टिङहरू चाहिँ हामीले तिनवटा मिडियममा युज गर्नुभएको पेन्टिङहरू छ। समग्रमा दाईको पेन्टिङहरू एकदमै महिलावादी, महिलाहरूको कुरा गर्ने र महिलाहरूको इस्युहरूलाई चाहिँ उहाँले निकाल्नु भएको छ र त्यही चित्रण गर्नुभएको छ।
म रतन राई हो, रतन कुमार राई हो पुरा नाम। म यस संस्थाको संस्थापक अध्यक्षको रूपमा पनि मैले काम गरिसकेको छु। र यो जुन चाहिँ किराँत ललित कला समाज छ, जे हामीले अहिले गरिरहेका छौँ वर्तमानमा, त्यो चाहिँ हाम्रो दुईजना दिवंगत भएका एकदम विशिष्ट कलाकार भाइहरूको सम्झनामा गरिरहेछौँ। उहाँहरूको ठुलो योगदान छ यो संस्थालाई खडा गर्नुमा, स्थापित गर्नुमा र यसलाई निरन्तरता दिनुमा। त्यसकारण यो यसको उद्देश्य हो। अब यसको पहिलो प्रदर्शनी 2009 भएको हो र दोस्रो 2011 भएको हो र तेस्रो यसपटक भएको हो, हैन। र अब यसमा हाम्रो के छ, स्थापना कालदेखि हामीले केही अब्जेक्टिभ्सहरू, उद्देश्यहरू लिएर हामीले स्थापना गरेका हौँ। त्यो भने के हो भने किराँती कलाकारहरू यहाँ धेरै छन् काठमाडौँमा, होइन। हामीले यहाँ मात्रै होइन कि क्षेत्र क्षेत्रमा उहाँहरू बिख्रेर बसेका छन्। हाम्रो कला, हाम्रो लोक संस्कृति, हाम्रो शास्त्रीय कला छ भने त्यसलाई खोजी गर्नुपर्ने छँदैछ, लोककला पनि हामीले गर्नुपर्ने छँदैछ। यावत कलाहरू जुन चाहिँ छ र त्यसका स्रष्टाहरू छन्, त्यसलाई एक ठाउँमा उभ्याएर यो संस्था हामीले खडा गर्ने, त्यो मार्फत हामीले किराँती कलाको पहिचान गराउने, आफैले खुद गर्ने, अध्ययन गर्ने, होइन। र उहाँलाई हामीले एउटा साझा मञ्चको रूपमा प्रदान गरेर, साझा मञ्च प्रदान गरेर सबै किराँती कलाकारहरूलाई अगाडि बढाउने। र अर्को उद्देश्य अन्तिममा यो पनि छ कि हामीले एउटा अन्तिममा एउटा आर्काइभ, अभिलेखालय या सकेसम्म म्युजियम, होइन, खडा गर्ने। र अब अहिले धेरै कुराहरू लोपोन्मुख अवस्थामा छन्, होइन, हामीले गरेका कुराहरू भोलि रहनु नसक्ने स्थितिमा छ। त्यसकारण त्यो जुन चाहिँ हामीले सोचेका छौँ कि अभिलेखालय, त्यसमा लिखित दस्तावेजहरू पनि हामीले पाउँछौँ भने त्यो पनि हामीले त्यहाँ राख्ने, हामीले केही सिर्जना गरेका छौँ लिखित रूपमा भने त्यो पनि त्यहाँ राख्ने, र पुराना केही छन् भने त्यो त हामीले राख्नुपर्ने स्थिति छ र हामीले सङ्कलन गर्नुपर्ने स्थिति छ ठाउँ ठाउँमा गएर। अब त्यसरी चाहिँ हामीले त्यो गर्ने हो, त्यो मेन उद्देश्य हो हाम्रो चाहिँ। अब जहाँसम्म मेरो प्रश्न छ, होइन, मैले भनिहालेँ उहाँको, अब अलिकति उहाँको कलाकृतिबारे मैले भन्नुपर्ने आवश्यक मैले देख्छु। अब दुई कलाकारहरू, शान्त राईको कुरा गरौँ। शान्त राई एकदम धेरै एक्टिभ कलाकारमध्ये एक हुन्। उहाँले मतलब कलाहरू सङ्गठनहरूको, कला संस्थाहरूको सङ्गठन स्थापनामा उहाँले धेरै समय दिनुभएको छ, खर्चिनु भएको छ, होइन। सामाजिक सेवामा धेरै समय लगाउनु भएको छ। हामीसँग कैयौँ वर्कसपमा उहाँले भाग लिनुभएको छ र घरमा बसेर अथवा वर्कसपको माध्यमबाट उहाँले धेरै सिर्जना गर्नुभएको छ। सबै सिर्जनाहरू मैले हेर्दाखेरि उत्कृष्ट छन्। कति समय दिनुभएको रहेछ उहाँले, मनले, एकदम मनले उहाँले पेन्ट गर्नुभएको छ। उहाँको परिचय धेरै अगाडिदेखि भएको हो मेरो। के छ भने म नेपाल ललित जलरङ समाज वाटर कलर सोसाइटीको अध्यक्ष पनि हुँ, संस्थापक 2003 देखि त्यो रूपमा, त्योभन्दा पनि अगाडिदेखि हामी चाहिँ सक्रिय थियौँ होइन। त्यो स्थापना गऱ्यौँ, त्यसमा पनि उहाँ फाउन्डिङ मेम्बर हुनुहुन्छ, त्यसमा पनि उहाँ फाउन्डिङ मेम्बर रहेर धेरै काम गर्नुभएको छ हामीसित र उहाँसित सहकार्य गर्ने हामीले के भन्छ धेरै वातावरण बनेको थियो। जस्तो कि नुवाकोट महोत्सवमा होइन, अर्मलाकोट महोत्सवमा आदि धेरै यहाँ पनि गऱ्यौँ हामीले। जस्तो कि बाढी पीडितहरूलाई हामीले गर्ने, शहीदहरूको लागि हामीले केही गर्ने भनेर हामीले त्यस्तो काममा उहाँले आयोजना गर्नुभएको म पनि सहभागी बनेँ र यसरी उहाँ सक्रिय रहनु भएको छ। मलाई लाग्छ कि एउटा उहाँको एउटा विशेषता के हो भने प्रत्येक सृजनामा हामीले एउटा चिज देख्छौँ उहाँको पेन्टिङमा, त्यो के हो भने महिला प्रधान कलाकार हो उहाँ होइन। त्यो पनि महिलाले हेर्नु भएको छ, कति एकान्त, उसमा कति शून्य, सायद शून्यपना त्यो छ, सायद डिप्रेसनमा पनि होली होइन, मलाई थाहा छैन उहाँले कसरी हेर्नु भएको छ। र उहाँले महिला या दुईवटा महिला या पाँचवटा महिला, तर बिचमा एउटा चरा छ, यो चरा या महिला आफैमा त्यो एउटा सिम्बोल मात्रै हो, मेटाफर हो, उसले भन्नु खोजेको कुरा बेग्लै छ। त्यस अर्थमा उहाँले के चाहिँ भावनालाई पेन्ट गर्नुहुन्छ, जिउलाई होइन, चरालाई होइन। वास्तवमा त्यसरी पनि हेर्नुपर्ने हुन्छ उहाँको कलालाई। अब अर्को कलाकार हुनुहुन्छ हाम्रो भाइ अर्जुन खालिङ। अर्जुन खालिङसँग मेरो परिचय पनि पुरानै हो, म विद्यार्थी छँदै मैले देखेको होइन। तर पछिका कालमा जब उहाँले एमएफए जोइन गर्नुभयो टियुमा, म त्यहाँ शिक्षक थिएँ, तर मेरो अन्तर्गत उहाँले अध्ययन गर्नुभएको होइन। उहाँ एकदम लगनशील, रातौँ दिन खटेर काम गर्नु सक्ने व्यक्ति हो त्यो। तर उहाँले पछि गएर या त्यही ताकाइ नै किराँती विषयलाई, मुन्धुमलाई, दर्शनलाई, इतिहासलाई होइन, सांस्कृतिक पक्षहरूलाई, सामाजिक पक्षहरूलाई होइन, अनि हाम्रा गाउँघरका आर्किटेक्चरलाई, घरहरूलाई मध्यनजर गरेर सिर्जना गर्नुभएको छ। तपाईँले हेर्नु भएको छ होइन, त्यही कुराहरू चाहिँ रिफ्लेक्ट भएको छ। यो बाहेक अझै कति छन् कति छन् उहाँका कामहरू। त्यसमा उहाँले विषयवस्तु भनेको किराँती संस्कृति, किराँती मुन्धुम भनौँ होइन, दर्शन भनौँ आदि कुराहरूलाई, रीतिरिवाजलाई विषयवस्तु बनाएर सिर्जना गर्नुभएको छ। र उहाँ दुईजनाप्रति म आफ्नो तर्फबाट फेरि पनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र मलाई लाग्छ कि उहाँहरूकै एउटा मार्गदर्शनको कारण हामी यस मुकामसम्म, यो मुकामसम्म, यो स्थितिसम्म पुगेका छौँ। उहाँहरूको ठुलो योगदान छ समाजलाई अगाडि बढाउनुमा।
यो भयो, यसलाई कण्ठ भइहाल्यो। यो हाम्रो के भन्छ पैसाको बनाएको हुन्छ, यो चाहिँ पैसाको हारी भयो, यो शिरफुल भइहाल्यो, यो चन्द्रहार भइहाल्यो, यो ढुङ्ग्री भयो, यो बुलकी भयो। त्यस्तै यो उयोहरू, यो बुलकी चाहिँ मैले पहिल्यैदेखि नै मेरो बोजूले लगाएको देखिरहेको थिएँ। अनि उहाँहरूले चाहिँ केही कुरा खानु पर्यो भनेदेखि अथवा बटुकोमा केही कुरा खानु पर्यो भने चाहिँ त्यो बुलकी यस्तो गरेर उठाएर खानुहुन्थ्यो क्या। त्यो चाहिँ निकै रमाइलो लाग्थ्यो मलाई, सानोमा भएर पनि हुनसक्छ। तर जस अब हाम्रो कल्चरमा धेरै डाइभर्सिटी छ, धेरै डाइभर्स भएकोले गर्दाखेरि डाइभर्स कल्चर, डाइभर्स कुराहरू, डाइभर्स ज्वेलरीहरू होइन, त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट स्टोरीहरू छ, मिथहरू छ, त्यस्तै सबैजनाकोमा भएको जस्तै हाम्रोमा पनि भएकोले गर्दाखेरि ज्वेलरीलाई एउटा लिएर गरेको। अनि यो आर्टको बारेमा, हाम्रो आर्टको फिल्डको, नेपालको आर्ट फिल्डको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ पहिलेको कम्पेरिजनमा हेर्दाखेरि त अहिले त धेरै नै राम्रो भइसकेको छ होइन, धेरै इम्प्रुभमेन्ट भइसकेको छ। किनकि अब पहिले त अब सरहरूले कथा गर्नुहुन्छ होइन, अब लाइक पहिले अब एक्जिबिसन मात्र भयो भनेर नि वाह मेरो एक्जिबिसन भयो भनेर त्यस्तो भन्ने भन्नुहुन्थ्यो। तर अब अहिले त धेरै नै भइरहेको छ। यो आर्ट काउन्सिलमा पनि हामीले एक्जिबिसनहरू गर्नु पाइरहेको हुन्छौँ। डिफ्रेन्ट टाइपको ग्यालरीहरू अहिले छ होइन। अब एउटा ग्यालरी पुरानो, धेरै पुरानो ग्यालरी सङ्गीता म्यामको सिद्धार्थ छ। अनि अहिले धेरै नयाँ खुलेको ग्यालरीहरू पनि छ, क्लासिक ग्यालरी भयो सप्ता दिदीको, अनि एमक्युब भयो, अनि अहिले धेरै त्यस्तो ग्यालरीहरू खुलेकोले गर्दाखेरि चाहिँ अपकमिङ आर्टिस्टहरू अथवा हामीहरू जस्तो स्ट्रगलिङ आर्टिस्ट, स्टुडेन्ट आर्टिस्ट भनौँ न, हामीहरू जस्तो अपकमिङ जेनेरेसनको लागि चाहिँ धेरै नै राम्रो भइरहेछ जस्तो लाग्छ। आर्ट फिल्डमा अरू सबै फिल्डमा जस्तै आर्ट फिल्डमा पनि त्यही हो, स्ट्रगल त्यही छ, हार्डवर्किङ गर्नुपर्नेहरू त्यही छ होइन, हामीले टाइम दिनुपर्ने पनि त्यत्तिकै छ। तर आर्ट फिल्डमा चाहिँ लागेपछि कस्तो हुन्छ भनेदेखि is not a business टाइपको खालके अफिस टाइप त्यस्तो हुँदैन हाम्रो चाहिँ। किनकि अब अफिस टाइममा गइसकेपछि त्यसरी गऱ्यो, काम गऱ्यो, अनि त्यहाँपछि अनि महिना मऱ्यो अनि स्यालेरी आयो, त्यस्तो भन्ने हुँदैन हाम्रो चाहिँ। हाम्रो चाहिँ काम गऱ्यो भनेदेखि बिहानदेखि बेलुकासम्म रातभरि पनि काम गर्नुहुन्छ आर्टिस्टहरू होइन, अरू अरू सरहरू हाम्रो अग्रजहरू गर्नेहरू हुनुहुन्छ। अब हामीहरू पनि बिस्तारै गरिरहेको छौँ। त्यसमा तपाईँको त्यो स्ट्रगल फेज अनि त्यहाँपछि स्ट्रगल, एउटा सानो इक्जाम्पल दिन्छु, त्यसमा पनि तपाईँले एउटा प्लान्ट रोप्नुभयो, त्यो प्लान्टलाई मलजल गर्ने, हुर्काउने, बढाउने काम त आफैले गर्नुपर्छ। त्यस्तै नै हुन्छ सबै फिल्डमा जस्तै हाम्रो फिल्डमा पनि त्यही हो। अलिकति अझै धेरै प्रयास गर्नुपर्छ जस्तो लाग्छ हाम्रो आर्ट फिल्डमा चाहिँ।
नमस्कार, मेरो नाम राजकुमार राई। मैले चाहिँ आज यो एक्जिबिसनमा चाहिँ मैले गरेको काम चाहिँ यो हो। खास मेरो ओरिजिनल काम चाहिँ यहाँ छैन, यो चाहिँ मेरो प्रिन्ट हो। र मैले यो गरेको चाहिँ खासमा मेरो काठमाडौँ युनिभर्सिटीको ग्रेजुएसनको बेला गरेको एउटा काम हो मेरो यो। र यसको टाइटल चाहिँ मैले वासिल राखेको छु र यसको मिडियम चाहिँ एक्रेलिक अन क्यानभास हो। र वासिल भन्नाले चाहिँ साकेला सिली, अर्थात् हाम्रो उँधौली उँभौलीमा नाचिने नाचको चाहिँ त्यसको सिलीको बारेमा चाहिँ मैले यो आर्ट गरेको हो। र यसमा चाहिँ मैले जस्तै क्लियरली देखिने, मैले भिजुअली देखिने चाहिँ मैले बनाएको छैन, किन भन्दाखेरि हाम्रो अहिलेको 21st सेन्चुरीमा चाहिँ हाम्रो कल्चरको बारेमा चाहिँ त्यसको मिनिङको बारेमा चाहिँ हामीले बिर्सिँदै गएका छौँ। त्यही भएर मैले चाहिँ मेन दुईवटा फिगरलाई चाहिँ अलिकति अनक्लियर टाइपको रूपमा बनाएको छु। र मैले बिस्तारै हेर्दै जाने भने त्यहाँ अरू पनि यहाँ पिक्चरहरू अथवा अरू पनि इमेजहरू हामीले देख्न सकिन्छ। जस्तै अब यो नाचमा चाहिँ जस्तै दुईजना नाचिरहेको एउटा हातको मुभमेन्ट, हातको जेस्चर छ होइन। र त्यो चाहिँ डान्स मात्रै नभएर त्यो चाहिँ एउटा रमाइलोको रूपमा नाचिने मात्रै नभएर यसको चाहिँ एउटा स्टोरी पनि छ, यसको चाहिँ बिहाइन्ड the story पनि यसको छ भनेर चाहिँ मैले यो राखेको हो। जस्तै हाम्रोमा चाहिँ अब जस्तै कृषि शील अथवा सिपशील, विदाईशील, त्यस्तो त्यस्तो चाहिँ हाम्रोमा शीलहरू हुँदो रहेछ कि। अनि त्यसमै एउटा चाहिँ मैले यो सिपशील टाइपको चाहिँ मैले बनाएको कलरको एउटा कलर प्यालेट पनि मैले त्यही अनुसार छानेको छु। र यसमा चाहिँ जस्तै यसमा चाहिँ तान बुनिरहेको छ, यसमा धागो काटिरहेको छ, लगायत स्टोरीहरू चाहिँ ब्याकग्राउन्डमा राखेको चाहिँ त्यसको मतलब चाहिँ हामीले देखिने चाहिँ डान्स मात्रै हो। हामीले चाहिँ नर्मल्ली हेर्दाखेरि डान्स मात्रै देख्छौँ, तर डान्सको हरेक हातको जेस्चर, बडीको जेस्चरदेखि लिएर आफ्नो फेसको एक्सप्रेसन सहितमा चाहिँ त्यसमा चाहिँ स्टोरी छ है भन्ने चाहिँ मैले चाहिँ यो पेन्टिङ मार्फत चाहिँ देखाएको हो खास चाहिँ। धन्यवाद।
हामीसँग यतिखेर हुनुहुन्छ कलाकार राजकुमार राई, उहाँ अर्जुन खालिङको भाइ पनि हुनुहुन्छ। राजकुमार, अलग स्टुडियोमा स्वागत छ।
हस्, धन्यवाद दाइ।
अर्जुन खालिङको पेन्टिङहरू उहाँ बित्नु भएपछि पहिलोचोटि यो प्रदर्शनी भइरहेछ होइन, तपाईँ पनि सहभागी हुनुहुन्छ यो प्रदर्शनीमा। ओभरअल चाहिँ कस्तो प्रतिक्रिया आयो, कस्तो अनुभूत भयो?
यो अब तपाईँले भनिहाल्नुभयो होइन, यो अर्जुन दाई बित्नु भएपछिको यो उहाँको अफिसियल चाहिँ पहिलो एक्जिबिसन हो उहाँको चाहिँ आर्ट राखेर गरेको। र अब अर्जुन दाई त मेरो आफ्नै दाई भइहाल्नुभयो होइन, उहाँलाई अब आर्टिस्टको रूपमा र मेरो आफ्नो गार्जेनको रूपमा पनि सम्झिरहेको हुन्छु र मेरो आर्टमा पनि उहाँलाई मेरो आइडलको रूपमै लिन्छु होइन। प्लस अब शान्तकुमार दाईलाई पनि मैले दाई भन्थेँ होइन, उहाँलाई एउटा प्राज्ञको रूपमा र मैले नाफामा एक्जिबिसन गर्दाखेरि एकदम दाईको रूपमा नै सम्झिन्थेँ। र उहाँ दुईजना कलाकार अग्रज, हाम्रो अग्रज कलाकारहरूको सम्झनामा चाहिँ आज यो एक्जिबिसन हुँदाखेरि चाहिँ एकदम खुसी पनि लागिरहेछ, प्लस उहाँलाई मिस पनि गरिरहेको छु होइन। प्लस अब यो एक्जिबिसनमा चाहिँ उहाँहरू लगायत विभिन्न किराँत आर्टिस्टहरूको चाहिँ किराँती संस्कृति परिवेश झल्किने कामहरू प्रस्तुत गर्दै चाहिँ अब राम्रो प्रकृति आइरहेछ र मलाई पनि खुसी लागिरहेछ दाइ।
मिस गरिरहेको छु भन्नुभयो होइन, अभियसली हामीले पनि मिस गरिरहेछौँ। तपाईँले त्यस्तो खास चाहिँ के मिस गर्नुहुन्छ?
अब आफ्नै परिवारको दाइ भएकोले अब एउटा त हाम्रो पारिवारिक हिसाबमा पनि मलाई अब दाइ मिस गरिहाल्छु होइन। अब त्यो पछि हेर्ने भने अब एउटा कला क्षेत्रमा पनि उहाँको अभाव पक्कै पनि खड्केको देख्छु र मलाई आर्ट फिल्डमा चाहिँ म आफू अगाडि बढ्नलाई चाहिँ मेरो एउटा उहाँ गाइडेन्सको रूपमा चाहिँ उहाँ हुनुहुन्थ्यो हरेक होइन, के गर्ने, कसरी आर्ट गर्ने, कसरी अगाडि बढ्ने, एउटा त्यो चाहिँ उहाँले हरेक कुरा चाहिँ गाइड गर्नुहुन्थ्यो होइन। त्यो गाइडेन्स चाहिँ एकदमै मिस गर्छु उहाँको।
अर्जुन खालिङ को चाहिँ अब तपाईँ भाइ हुनुहुन्छ एउटा होइन, तपाईँले धेरै कुरा उहाँबाट सिक्नु पनि भएको छ। उहाँको पेन्टिङको विशेषता चाहिँ के हो?
अब धेरैजसो कलाकारहरूको चाहिँ अब धेरैबाट इन्सपायर्ड भएको आर्टहरू चाहिँ लाग्छ मलाई होइन। तर अर्जुन दाईको स्पेसिफिक मलाई एकदम राम्रो लाग्ने भनेको चाहिँ उहाँको विषयवस्तु plus colour palette, colour mood चाहिँ उहाँको चाहिँ एउटा आफ्नै गाउँठाउँको, आफ्नै रहनसहनको होइन, आफ्नै संस्कृतिको चाहिँ त्यो आफूले उहाँले चाहिँ त्यहाँबाट कलरहरू चाहिँ निकाल्नु भएको छ क्या। त्यो चाहिँ एकदम मलाई नयाँ लाग्छ। विषयवस्तु त उहाँले अफकोर्स नयाँ नै गर्नुभएको छ होइन, र प्लस उहाँको कम्पोजिसन र लाइन वर्कहरू चाहिँ एकदम पर्फेक्ट हुन्छ र एकदम मिनिङफुल पनि हुन्छ क्या त्यसमा चाहिँ। त्यो चाहिँ उहाँको एकदम राम्रो लाग्छ उहाँको चाहिँ।
जुन उहाँको एउटा आफ्नै शैली होइन को पनि तपाईँले कुरा गर्नुभयो र उहाँको जुन शैलीहरू थियो अब त्यसलाई क्यारी गर्ने एउटा होइन पुस्ताको पनि खाँचो छ। तपाईँहरू परिवारमा पनि होइन थुप्रैजना हुनुहुन्छ यो यही क्षेत्रमा, के अरे यो चित्रकलामै धेरैजना हुनुहुन्छ होइन, तपाईँ पनि हुनुहुन्छ। तपाईँहरूले त्यसलाई क्यारी गरेर लानुहुन्छ दाजुको जुन एउटा शैली थियो होइन, अथवा कसरी तपाईँहरूको चाहिँ बढ्छ, जस्तो यो पेन्टिङ यात्रा कसरी बढ्छ?
अब उहाँबाट मैले लिएको भनेको अब मैले कल्चरल थिमलाई चाहिँ मैले ग्रेजुएसनमा पनि मैले त्यही काम गरेको उहाँबाटै इन्सपायर भएर हो होइन। अब उहाँको आफ्नो शैली उहाँले इस्टाब्लिस गराइसक्नु भएको छ होइन, त्यसलाई चाहिँ अझ हामीले चाहिँ अब मोडिफाइड गरेर होस् अथवा नयाँ तरिकाले चाहिँ हामीले चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। बिचमा केही हदसम्म मेरो आर्टमा ग्याप पनि भयो होइन, उहाँ नहुनु भएपछि मलाई अलिकति गाह्रो पनि भएको थियो होइन। तर अब यसलाई चाहिँ अब कसरी चाहिँ नयाँ तरिकाले लान सकिन्छ, जस्तै उहाँको चिन्डो अभियान भयो होइन, चिन्डो उहाँले आर्ट मार्फत पनि गर्नुभयो प्लस फेसन मार्फत पनि गर्नुभयो होइन, एउटा सांस्कृतिक क्रान्तिको रूपमा चाहिँ उहाँले अगाडि बढाउनु भएको थियो। अब त्यसकै रूपमा पनि अब चिन्डोलाई पनि अगाडि बढाउने प्लस उहाँको थिम, उहाँको एउटा जुन तरिकाले उहाँले आफ्नो आर्टलाई गर्नुहुन्थ्यो त्यसलाई चाहिँ हामीले चाहिँ उहाँले गर्नुभएको कामलाई पनि हामीले कसरी चाहिँ अझ प्रमोट गर्ने, प्लस मैले पनि अब म आफू एउटा नयाँ आर्टिस्टको रूपमा पनि उहाँको थिम, उहाँको जुन एउटा गरिराख्नु भएको थियो त्यसलाई चाहिँ म पनि अब अर्कै हिसाबले लाने हिसाबमा छु म पनि।
जस्तो अब यो एक्जिबिसनमा उहाँको चारवटा पेन्टिङहरू राखिया छ होइन, पाँचवटा पेन्टिङहरू यो जस्तो यो प्रदर्शनीमा उहाँको समावेश गरिएको छ। यो अलिकति थोरै भयो जस्तो हामीले चाहिँ होइन महसुस गऱ्यौँ। अब अलिकति अपेक्षा थियो अलि उहाँको धेरै पेन्टिङहरू हेर्न पाउने। तपाईँहरूले कि नै थोरै उपलब्ध गराउनु भएको हो?
अब यो खासमा थोरै थोरै भयो, अब कम्पेरिटिभली अलिकति उहाँहरूले चाहिँ अलिक 10वटासम्म भन्नुभएको थियो होइन, अहिले चाहिँ 5वटा भयो। किनभने अब अहिले हामीसँग खास उहाँको कल्चरलमै काम गर्नुभएको कामहरू हामीसँग अलिकति कमै पनि छ होइन, किनभने अब पहिलाको जति मास्टर्समा गर्नुभएको थियो त्योहरू म्याक्सिमम् सेल भएको छ होइन, कतिपय अब हामीलाई थाहा नभएको ठाउँमा छ, अब त्यो हामीले रिटर्न गर्न अलिक गाह्रो हुन्छ होइन त्योहरू। प्लस हामीसँग भएको जति छ अब त्यसमा पनि हामीले चाहिँ अब उहाँको चाहिँ एउटा अर्जुन खालिङ फाउन्डेसन मार्फत चाहिँ उहाँको चाहिँ एउटा ड्रिम प्रोजेक्ट भनौँ न हाम्रो, उहाँको सोलो एक्जिबिसन गर्ने हाम्रो एउटा प्लान छ होइन, अब भविष्यमा हुनेवाला। अब त्यसको लागि चाहिँ हामीले चाहिँ धेरै आर्ट चाहिँ अहिले नै चाहिँ होइन नराखी, ओरिजिनल नराखिकन पछि सोलो एक्जिबिसन पनि राख्ने होइन, ताकि त्यसमा पनि स्पेसल होस्। र मैले चाहिँ अब 5वटासम्म चाहिँ ओरिजिनल उहाँको, प्लस बाँकी चाहिँ 5वटा चाहिँ उहाँको प्रिन्ट राख्ने मैले चाहिँ सल्लाह दिएको थिएँ खास, त्यही भएर चाहिँ हाम्रो कमै आएको हो भनौँ न। हजुर।
उहाँको पेन्टिङहरू लगभग कति सङ्ख्यामा उहाँले पेन्टिङ गर्नुभयो होला र अब धेरै त कतिपय बिक्री पनि भए तपाईँले पनि भन्नुभयो, कति जति पेन्टिङ उहाँले गर्नुभयो होला र कतिवटा पेन्टिङ चाहिँ बाँकी छ तपाईँहरूसँग अहिले?
अब उहाँको कमर्सियल पेन्टिङहरू त अनगिन्ती नै थियो पहिला होइन, तर उहाँको सुरुवातदेखिको उहाँको क्रिएटिभ कामहरू चाहिँ मैले अस्ति काउन्ट गरेर राखेको छु होइन। एक्ज्याक्टली जे होस् उहाँको 300-400 भन्दा माथि चाहिँ एकदम स्केच मात्रै सहित गरेर चाहिँ उहाँको 300 प्लस पेन्टिङ चाहिँ मसँग छ, तर एकदम बिग्रिएको अवस्थामा छ होइन धेरै जसो चाहिँ, प्लस पेपरमै कोरिएकोहरू अलिकति ड्यामेज तरिकाहरूको पनि छ होइन। तर पछिल्लो उहाँको कलाहरू चाहिँ एकदमै कमै छ, उहाँको अहिलेको पछिल्लो कलाहरू चाहिँ थोरै मात्रामा छ मात्रै छ हाम्रोमा।
त्यो जुन उहाँको बाँकी रहेको पेन्टिङहरू छ होइन, अब त्यसलाई एउटा तपाईँहरूले संरक्षण गर्ने कुरा त छँदैछ होइन, ती पेन्टिङहरू तपाईँहरूले बिक्रीमा पनि राख्नुहुन्छ?
अहिलेलाई हामीले बिक्रीमा चाहिँ राख्ने सोचेका छैनौँ होइन, किनभने हाम्रो यो अर्जुन खालिङ फाउन्डेसनमा पनि हाम्रो चाहिँ के निर्णय भएको छ भन्दाखेरि हामीले चाहिँ पछि अर्जुन खालिङ उहाँकै नाममा चाहिँ एउटा आर्ट म्युजियम खोल्ने र त्यहाँ चाहिँ उहाँको आर्टहरू चाहिँ राम्ररी संरक्षण गर्ने, ताकि अब कुनै पनि नेपाली अथवा विदेशी आर्टिस्टहरू अथवा आर्ट रिसर्चरहरू आउनुभयो भने चाहिँ उहाँहरूले चाहिँ त्यो म्युजियममा चाहिँ सबै उहाँको आर्टहरू चाहिँ हेर्न पाओस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो तरिकाले चाहिँ हामीले चाहिँ सेल नगर्ने, बरु कसैले किन्न चाहनुहुन्छ भने चाहिँ त्यसको उहाँको राम्रो क्वालिटीमा चाहिँ प्रिन्ट गरेर चाहिँ हामीले चाहिँ सेल गर्ने त्यस्तो चाहिँ हामीले सोचेका छौँ। हजुर,
अघि पनि तपाईँले भन्नुभयो यो सोलो आर्ट एक्जिबिसन चाहिँ अब अर्जुन खालिङको एउटा होइन ठुलो सपना थियो, एउटा मुख्य सपना थियो। अरू पनि उहाँको सपनाहरू थियो होला, अरू के थियो तपाईँलाई जानकारी छ?
उहाँको कलामा त उहाँले त जहिले भन्नुहुन्थ्यो कि मैले सोलो चाहिँ एउटा एक्जिबिसन गर्न पाएको छैन भन्नुहुन्थ्यो होइन। त्यो बाहेक त उहाँको अब सांस्कृतिक एउटा विषयवस्तुलाई चाहिँ होइन कला मार्फत चाहिँ कसरी चाहिँ आफ्नो पहिचानको कुरा, आफ्नो संस्कृतिको कुरा, आफ्नो गाउँठाउँको कुरा चाहिँ कसरी चाहिँ अरूमा चाहिँ ल्याउन सकिन्छ होइन, त्यो उहाँको एउटा सपना थियो। कला मार्फत साहित्य मार्फत चाहिँ उहाँले चाहिँ होइन कसरी जोड्न सकिन्छ त्यो थियो। प्लस उहाँले चाहिँ अब एउटा चिन्डो ब्रान्ड गरेर चाहिँ उहाँले चाहिँ चिन्डो आर्ट, चिन्डो फेसन, चिन्डो बुक्स, चिन्डो पब्लिकेसन त्यो मार्फत चाहिँ उहाँले चाहिँ विभिन्न विधामा जस्तै आर्ट विधा मार्फत फेसनमा चाहिँ उहाँले चाहिँ अब कल्चरल कुराहरूलाई चाहिँ कसरी चाहिँ होइन युज टुमा लाने होइन, अहिलेको जेनेरेसनहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूको नजिक पुर्याउने त्यो तरिकाले चाहिँ चिन्डो फेसन प्लस चिन्डो बुक्स पब्लिकेसनमा चाहिँ कसरी चाहिँ सेलेक्टेड होइन अलिकति विषयवस्तु राम्रो भएको कन्टेन्टहरूलाई चाहिँ कसरी लान सकिन्छ त्यो पनि उहाँको थियो। त्यो पनि बिचमा केहीसम्म अब ब्रेक नै भयो भनौँ होइन। त्यसलाई चाहिँ अब हामीले चाहिँ अब कञ्चन र मैले चाहिँ चिन्डो हाउस मार्फत चाहिँ अहिले चाहिँ हामीले सुरुवात गरेका छौँ। त्यहाँ चाहिँ अब हाम्रो सबै थोक होस्, आर्ट पनि होस्, फेसनको कुरा पनि होस् र बुक पनि होस्, त्यो हिसाबले हामीले चिन्डो हाउस चाहिँ अहिले सुरुवात गर्दैछौँ हामी त्यसकै लागि चाहिँ। हजुर
अब यो पेन्टिङ एक्जिबिसन सोलो पनि सायद होइन चाँडै गर्नेछ फाउन्डेसनले, तयारी पनि भइरहेको जानकारी छ मलाई। र अब तपाईँले जुन अरू उहाँको होइन जसरी कल्चरल आफ्नो पहिचानका कुराहरूलाई चाहिँ अलिकति व्यवसायसँग पनि जोड्ने होइन, त्यसलाई युवा पुस्तामा पनि एउटा लोकप्रिय बनाउने अभियानलाई पनि तपाईँहरूले चिन्डो हाउस मार्फत त्यसलाई पनि कन्टिन्यू गर्ने विचार होइन त्यस थालनी गर्नुभएको छ। चाँडै ओपनिङ हुँदैछ होइन, त्यसको लागि पनि शुभकामना छ। हामी छुट्टै त्यसको विषयमा कुरा गर्नेछौँ।
हजुर हजुर, धन्यवाद दाइ। हाम्रो यो चाहिँ अब खास हामीले उहाँकै जन्मदिन पारेर चाहिँ हामीले ओपनिङ गर्ने सोचेका थियौँ, तर अलिकति टेक्निकल काम अलिकति हाम्रो केही समस्याले गर्दा चाहिँ हाम्रो यो साउन 32 मा चाहिँ अलिकति हुन सक्दैन, कतिपयलाई हामीले भनिसकेका छौँ, तर यो चाहिँ हामीले सायद भदौ पहिलो हप्तामा चाहिँ हामीले ओपनिङ गर्दैछौँ। हजुर,
अनि जस्तो तपाईँले जस्तो अर्जुन खालिङ भनेको त एउटा एकजना सिद्धहस्त कलाकार हुनुहुन्थ्यो होइन, गोल्ड मेडल प्राप्त गरिसक्नुभएका एउटा कलाकार हुनुहुन्थ्यो होइन। उहाँले अब एउटा सोलो एक्जिबिसन गर्ने कुरा पनि उहाँको जीवनकालमा पुरा हुन सकेन होइन। यो चाहिँ के कारणले राजकुमार, यो आर्थिक कारण नै थियो कि के थियो? कति लाग्छ यो सोलो एक्जिबिसन गर्न चाहिँ, के कारण थियो होला?
अब उहाँ चाहिँ अब सुरुवातमा त हामी अब उहाँको भाइ बहिनीहरू हामी धेरैजना थियौँ, प्लस अब सुरुवातमा हाम्रो काकाको छोराछोरीहरू पनि हामीसँगै हुनुहुन्थ्यो, पछि उहाँहरू युएसए जानुभयो होइन, तर हामी चाहिँ पछि अन्तिमसम्म हामी उहाँसँगै थियौँ। त्यही भएर पनि उहाँ चाहिँ अब आफ्नो प्रोजेक्टभन्दा बरु हाम्रोमा चाहिँ अलिकति उहाँको चाहिँ केही समयहरू चाहिँ उहाँले हाम्रोमा चाहिँ अलिक बढी गयो होइन, ताकि उहाँले आफ्नो लागि अलिकति दिन सक्नु भएन जस्तो लाग्छ मलाई होइन। अब त्यो पाटो छँदैछ। प्लस उहाँ पछिल्लो समयमा चाहिँ साहित्यमा पनि अलिकति सक्रिय हुनुहुन्थ्यो होइन। अब त्यही भएर पनि उहाँले अलिकति सोलो एक्जिबिसनलाई नै टार्गेट गरेर चाहिँ कुनै पनि काम गर्नु भएन होइन। अब त्यही हो, उहाँ अलिकति व्यावहारिक रूपमा होइन हामीलाई अब आफ्नो भाइ बहिनीहरूलाई चाहिँ अलिकति गाइडेन्स दिने, उहाँहरूलाई चाहिँ मार्गनिर्देशन दिने, एउटा बाटो देखाउने क्रममा चाहिँ उहाँ आफूलाई चाहिँ अलिकति फोकस गर्न सक्नु भएन जस्तो लाग्छ मलाई। हजुर,
लाग्छ एउटा आर्थिक कारण पनि थियो होला, तर त्योभन्दा पनि उहाँले त्यो कुरालाई त्यति प्राथमिकता दिनु भएन भन्नु भयो तपाईँले होइन। र अब अन्तिममा चाहिँ अर्जुन खालिङ भनेको एउटा होइन ठुलो स्रष्टा हुनुहुन्थ्यो, राज्यको अब ठुलो प्रोपर्टी हुनुहुन्थ्यो, अहिले हामी माझ हुनुहुन्न। उहाँको लागि चाहिँ अथवा उहाँको सम्मानमा भनौँ राज्यले चाहिँ के गरिदियोस् भन्ने लाग्छ तपाईँलाई, परिवारलाई?
अब उहाँ एउटा राष्ट्रिय स्तरकै कलाकार हुनुहुन्छ होइन। अब अरू कन्ट्रीमा आर्टिस्टलाई एउटा राम्रै राज्यले चाहिँ राम्रै रूपमा हेर्छ होइन। जस्तै अब कुनै आर्टिस्ट चाहिँ अब एकदम राष्ट्रिय स्तरकै कलाकार मान्छ भने चाहिँ त्यहाँ चाहिँ एकदम राम्रै उहाँ परिवारलाई पनि व्यवस्था गरिदिन्छ होइन। जस्तै उसको आर्टिस्टको बालबच्चाको पढाइदेखि लिएर होइन पछिसम्मको लागि चाहिँ एउटा व्यवस्थापन चाहिँ हुने देख्छु म चाहिँ होइन अरूमा।
अब त्यस्तै अब हाम्रो पनि उहाँको लागि चाहिँ अब उहाँको छोरी हुनुहुन्छ होइन, उहाँको पढाइको लागि चाहिँ सहज भयो भने होइन, सहज गरिदियो भने राज्यले, प्लस उहाँले जति पनि काम गर्नुभएको छ त्यसको बारेमा चाहिँ रिसर्च गरेर कुनै बुक निकाल्यो भने राज्यले होइन उहाँहरूकैमा, त्यो भयो भने अब पछिल्लो पुस्ताले चाहिँ अर्जुन खालिङ के रहेछ र उहाँको कलाहरूमा चाहिँ के थियो भन्ने कुरा चाहिँ अझ बुझ्न पाउँछ। प्लस उहाँले कतिपय कामहरू गरिराख्नु भएको छ होइन, अब टी सर्ट प्रिन्टको होस् कि डिजाइनको होस्, धेरै कुरामा चाहिँ अहिले धेरैले युज गरिरहेको देख्छु कि मैले, छ्यापछ्याप्ती छ तर क्रेडिट उहाँलाई छैन क्या, मेन कुरा त्यो हुनुपर्छ उहाँलाई होइन, राज्यले मात्रै नभएर समाजले पनि होइन।
यतिखेर हामीसँग हुनुहुन्छ यहाँ हरिओम मेहता कलाकार। उहाँले अब यो किराँत समुदायको यो पेन्टिङहरू यहाँ अवलोकन गर्नुभएको छ भर्खरै। तपाईँले चाहिँ कस्तो लाग्यो?
पक्कै पनि मलाई यहाँ आउँदाखेरि आज म दोस्रो पटक आएँ। पहिलोचोटि उद्घाटन सत्रमा आएको थिएँ, आज अन्तिम दिन आएँ। एक हिसाबले गर्दाखेरि नेपाल एउटा जुन कल्चरल सांस्कृतिक हिसाबले जसरी एउटा सम्पन्न भएको छ, त्यो अनुसारको राज्य पक्षबाट त्यसरी हेरिदिएको छैन र हामीले चाहिँ आफ्नै तरिकाले आफ्नै बलबुताले जुन एउटा कामहरू गरिरहेछौँ, किराँतको होस् या अरू समुदायको होस्, जुन आफ्नो तरिकाले जुन मेहनत गरिरहेछौँ त्यो एकदम पक्कै नै सराहनीय छ। र विशेष गरी धन्यवाद दिनुपर्दाखेरि मैले चाहिँ यो यहाँको काम हेर्दा एकदम इन्ट्रेस्टिङ लाग्यो, रमाइलो लाग्यो। सबैजना यहाँ पूर्ण हुनुहुन्छ र मेरा गुरुहरू पनि हुनुहुन्छ यहाँ, अर्जुन खालिङ सर, जो चाहिँ हामी एकदमै नजिकका साथी जस्तै थियौँ। हाम्रो गुरु भए पनि एकदम हाम्रो चर्काचर्की हुन्थ्यो, बहसहरू हुन्थ्यो। उहाँले धेरै कुरा सिकाउनु भयो र उहाँको कामहरू यति राम्रो छ कि साँच्चै नै उहाँको कामको लागि एउटा म्युजियम चाहिन्छ र त्यो म सम्बन्धित पक्षसँग एउटा आग्रह पनि गर्न चाहन्छु। सो कमसेकम उहाँको एउटा म्युजियम भइदियो भने एउटा किराँत समुदायको फलानु ठाउँमा यस्तो छ भन्ने कुरा एउटा गर्व गर्ने ठाउँ होस् र नेपाल त्यसरी नै धनी हुनुपर्छ भन्ने मलाई चाहिँ फिल भएको छ। हस्।
आउन ठुले फर्की आऊ, जोबन त्यसै ढल्नै लाग्यो नि, तिमी बिना मारुनीमा मादलै रोइसक्यो नि। हो तिमी बिना मारुनीमा मादलै रोइसक्यो नि। हेलो नमस्ते, म गायिका बेनुका राई। यदि तपाईहरूलाई नयाँ नयाँ भिडियोहरू हेर्न मनपर्छ र अलग प्रकारको भिडियोहरू हेर्न मनपर्छ भने तपाईहरूले यो अलग स्टुडियोलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र यहाँहरूलाई यदि त्यो भिडियो मन परेछ भने पक्कै पनि लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। Thank you so much.